जेठ 31 गते काठमाडौँको जडीबुटीमा ट्रिपरले ठक्कर दिँदा स्कुटरमा सवार एक महिलाको मृत्यु भयो। भक्तपुरबाट आएको ना 4 ख 3558 नम्बरको ट्रिपरले 72 प 9399 नम्बरको स्कुटरलाई पछाडिबाट ठक्कर दिँदा रौतहट घर भई काभ्रे बस्दै आएकी 24 वर्षीय अस्मिता भण्डारीको मृत्यु भयो। ट्रिपरको ठक्करबाट गम्भीर घाइते भण्डारीको उपचारको क्रममा बीएनटीबी अस्पतालमा मृत्यु भयो। ट्रिपरले स्कुटरलाई ठक्कर दिएपछि आक्रोशित स्थानीयले ट्रिपरमा आगजानी समेत गरे। जडीबुटीको यो घटना त प्रतिनिधि घटना मात्रै हो। यस्ता थुप्रै घटना भइसकेका छन् जसमा दुई पाङ्ग्रे चालकले ज्यान गुमाउनु परेको छ। अनियन्त्रित गतिमा सडकमा हुइकिने ट्रिपरले दुई पाङ्ग्रे सवारी साधनलाई ध्यान नदिई ओभरटेक गर्ने, लेन मिच्ने, मोबाइल चलाउँदै ट्रिपर चलाउँदा अनाहकमा दुई पाङ्ग्रे सवारीका यात्रुले ज्यान गुमाउनु परेको छ।
यो ट्रिपर आतङ्कलाई चाहिँ के भन्छु भनेदेखि अलिकति दादागिरी पनि हो कि जस्तो लाग्छ। किनभने अहिले जति पनि टिप्पर व्यवसायहरू छन्, यो क्रसर उद्योग व्यवसायहरू जति छन्, अलिकति अलिक गुन्डा गुन्डा टाइपका मान्छेहरू भनौँ न, अब अलिक मैहुँ भन्ने टाइपका मान्छेहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई कसले छुन सक्छ र भन्ने, अनि माथिल्लो लेभलमा पहुँच छ भन्ने, अनि लापरवाही गरेर चलाउने।
त्यही भएर धेरै जस्तो परिरहेको हुन्छ। जे होस् केटीहरूलाई देखेपछि चाहिँ अलिकति हेप्नै खोजे जस्तो गर्नुहुन्छ क्या। अब पछाडि अगाडि अगाडि स्कुटी छ भने पनि एकदम पछाडिबाटै अलि टाढैदेखि नै हर्न बजाएर ल्याउने होइन, त्यस्तो गर्छ। अनि त्यही भएर अलिकति रिस्क नै हुन्छ हाम्रो लागि चाहिँ।
महानगरीय ट्राफिक महाशाखा रामशाह पथका अनुसार यस आर्थिक वर्षको जेठसम्ममा ट्रिपरकै ठक्करबाट 19 जनाको ज्यान गइसकेको छ। ट्राफिक प्रहरीका अनुसार अधिकांश ट्रिपर चालक कम उमेरका भएकाले गैरजिम्मेवारीपूर्ण तरिकाले चलाउने, लेन मिच्ने, गलत तरिकाबाट ओभरटेक गर्ने, सानो बाटोमा पनि गाडी छिराउने जस्ता प्रवृत्तिले दुई पाङ्ग्रे सवारी चालक पीडित बन्दै गएका छन्। ठूला सवारीका लागि लाइसेन्स लिने प्रक्रिया, उमेर र अनुभवको मापदण्ड खासै नभएकाले पनि दुर्घटना निम्तिने गरेको ट्राफिक प्रहरी बताउँछ। दिनमा दर्जनौ टिप्परहरू कारवाहीमा परेका छन्।
टिप्परबाट एक्सिडेन्ट जस्तै मैले भने यो वर्षको अहिलेको जेठ महिनासम्मको करिब 9-10 महिनामा चाहिँ 18वटा भएको देखियो, 19वटा भएको देखियो। हामीले गर्ने म्याक्सिमम कारवाही टिप्परहरूको त हामीले त पुरै हेरेर सारा सबै गरेको छौँ। कसरी अन्य हिसाबमा पनि कसरी त्यसलाई नियन्त्रण गर्न जानिन्छ, साइकोलोजी पाटोदेखि लिएर त्यहाँको चाहिँ नि उसको चाहिँ नि साउजीले जुन रोजगारी दिएको छ त्यसलाई चाहिँ नि गर्नुपर्ने कुरादेखि लिएर अब यसमा भनौँ न अब ध्यान केन्द्रित नहुनु, कुनै छेउमा गफ गर्न खोज्नु, मोबाइल फोनको युज गर्नु, हामीले त्यत्रो गर्दा गर्दै।
त्यसो त सवारी जाम भएका बेला कम्तीमा 5 फिट दूरी हुनुपर्नेमा 5 इन्च दूरी कायम नगर्ने प्रवृत्तिले पनि यस्ता दुर्घटना बढेको ट्राफिक प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र उत्सव वाग्लेका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।